प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा। प्रत्यक्षतर्फ 4 क्षेत्रको नतिजा आउन बाँकी रहँदा रासोपाको 124 सिट पुग्यो। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगको प्रतिवेदनमाथिको निचोड यही सरकारले सार्वजनिक गर्ने प्रधानमन्त्री कार्कीको उद्घोष। चालु आर्थिक वर्षको माघसम्ममा 2 खर्ब 55 अर्ब सार्वजनिक ऋण प्राप्ति। लुम्बिनी प्रदेशका 26 निर्वाचन क्षेत्रमध्ये 21 स्थानमा रासोपाकै उम्मेद्वार विजयी। अर्घाखाँचीमा रासोपा बन्यो पहिलो दल। शहीदको रगत खेर जान नदिने सांसद भूषालको प्रतिबद्धता। पाल्पाका युवाले आजदेखि मेची महाकाली साइकल यात्रा गर्ने। र न्युजिल्यान्डलाई हराउँदै भारतले तेस्रो पटक जित्यो टी20 विश्वकपको उपाधि। खामेनीका छोरा मोज्तबालाई सर्वोच्च नेता घोषणा गरेको इरानको दावी। नमस्कार। विकास बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसङ्गहरूबाट। हिजो 116औं अन्तर्राष्ट्रिय नारी दिवस। यो अवसरमा अखिल नेपाल महिला संघ अर्घाखाँचीले एक कार्यक्रम सम्पन्न गरेको छ। राष्ट्रिय जनमोर्चा निकट अनेम संघले सन्धिखर्कमा आयोजना गरेको कार्यक्रममा बोल्दै वक्ताहरूले महिलाको अधिकार, समानता र सशक्तिकरणका लागि अझै पनि सङ्घर्षको खाँचो औल्याएका छन्। अन्तर्राष्ट्रिय नारी दिवसले महिलाको हक, अधिकार र सम्मानको लागि भएका ऐतिहासिक सङ्घर्षको स्मरण गर्दै वक्ताहरूले समाजमा विद्यमान महिला हिंसा, विभेद र असमानताको अन्त्य गर्न राज्य र समाज दुवै जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। अनेम संघ केन्द्रीय उपाध्यक्ष कल्पना पोखरेल, राष्ट्रिय जनमोर्चा जिल्ला अध्यक्ष थमन केसी, राजमो अर्घाखाँचीको तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पशुपतिनाथ ढकाल लगायतले बोल्दै यस्तो बताउनु भएको हो। संविधानमा महिला अधिकारका धेरै व्यवस्था उल्लेख भए पनि व्यवहारमा फितलो हुँदा अझै पनि समस्या रहेको उनीहरूको भनाइ छ। शिक्षा, स्वास्थ्य, रोजगारी तथा राजनैतिक क्षेत्रमा समेत महिलाको सहभागिता र नेतृत्व अझै बढाउनु पर्नेमा उनीहरूको जोड छ। महिलालाई आत्मनिर्भर र सशक्त बनाउनेतर्फ विशेष ध्यान दिनुपर्ने वक्ताहरूले धारणा व्यक्त गरेका छन्। गीता ढकालको अध्यक्षता, रिता बन्जाडेको स्वागत मन्तव्य र उषा राणाको सञ्चालनमा सम्पन्न कार्यक्रममा राष्ट्रिय जनमोर्चा अर्घाखाँचीका नेता शेरबहादुर विशी लगायतका नेताहरू र विभिन्न तहका महिला नेत्रीहरूको सहभागिता रहेको थियो। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले महिलाको अधिकार, समानता र सशक्तिकरण सुनिश्चित गर्न राज्य, समाज र सरोकारवाला सबै पक्ष अझ सक्रिय र संवेदनशील भएर काम गर्नुपर्ने बताउनु भएको छ। 116 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री आचार्यले महिलाको हक अधिकारको संरक्षण प्रवर्धनका लागि सामूहिक प्रयास आवश्यक रहेको उल्लेख गर्नुभएको छ। स्वदेश तथा विदेशमा रहेका सबै नेपाली दिदीबहिनी, महिला अधिकार कर्मी एवं महिलाको अधिकारका लागि विभिन्न क्षेत्रमा क्रियाशील सबैलाई सुख, शान्ति र समृद्धिको लागि उहाँले शुभकामना दिनुभएको छ। मुख्यमन्त्री आचार्यले महिला अधिकार, लैङ्गिक समानता तथा सशक्तिकरणलाई उच्च प्राथमिकतामा राखेर विभिन्न नीतिगत तथा संस्थागत पहल अगाडि बढाइरहेको बताउनु भएको छ। अर्घाखाँचीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरिप्रसाद भूषाल प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि शहीद परिवारलाई भेट्न जानुभएको छ। निर्वाचन जितेपछि भूषाल जेनजी आन्दोलनमा शहीद हुनुभएका अर्घाखाँचीका माधव सारूको घरमा पुगेर परिवारसँग भेटघाट गर्नुभएको हो। सो अवसरमा उहाँले शहीद सारूको तस्बिरमा माल्यार्पण गर्दै शहीदहरूको रगत खेर जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भूषालले शहीद माधव सारूको नाममा शहीद स्मृति प्रतिष्ठान स्थापना गर्ने घोषणा समेत गर्नुभएको छ। साथै उक्त प्रतिष्ठान मार्फत सामाजिक एवं जनहितका काम सञ्चालन गर्ने र त्यसका लागि आफ्नो एक महिनाको सेवा सुविधा बराबरको रकम कोषमा जम्मा गर्ने उद्घोष समेत गर्नुभएको छ।
शहीदहरूको बलिदानको सम्मान गर्दै देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता समेत सांसद भूषालले व्यक्त गर्नुभएको छ। अर्घाखाँचीमा पुराना दलहरूका लागि यो निर्वाचन सम्झन लायक रहेन। राष्ट्रिय स्वतन्त्र पार्टीले नसोचेको मत ल्याएपछि यसभन्दा अगाडि गढ मानिएका काङ्ग्रेस एमालेका विरासत भत्किएका छन्। सुरुवाती चरणमै अग्रता लिएका रासोपा उम्मेद्वार भूषाल 12,000 बढी मत अन्तरले विजयी हुनुभएको हो। यसैबीच प्रतिनिधि सभा निर्वाचन अन्तर्गत अर्घाखाँचीमा समानुपातिक तर्फको मतगणना सकिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 3 नगरपालिका र 3 गाउँपालिका रहेको यो जिल्लामा रासोपा पहिलो दल बनेको छ। अर्घाखाँचीबाट प्रत्यक्षमा जित हासिल गरेको रासोपाले समानुपातिक तर्फ पनि सबैभन्दा बढी मत अर्थात् 39,085 मत प्राप्त गरेको छ। सार्वजनिक गरिएको नतिजा अनुसार समानुपातिक तर्फ 20,451 मतसहित एमाले दोस्रो, 17,681 मतसहित काङ्ग्रेस तेस्रो, 3,977 मतसहित नेकपा चौथो र 2,338 मतसहित राष्ट्रिय जनमोर्चा पाँचौं स्थानमा रहेका छन्। यस्तै राप्रपाले 725, श्रम संस्कृति पार्टीले 572 र नेकपा माओवादीले 246 मत प्राप्त गरेका छन्। अर्घाखाँचीमा कुल 1,71,652 मतदाता रहेकोमा 86,668 मत खसेको थियो। अब केही जिल्ला बाहिरका स्थानीय खबरका प्रसङ्गहरू। वरिष्ठ गायक, कलाकार तथा सञ्चारकर्मी स्वर्गीय कमल विके निर्मोहीको 13औं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली कार्यक्रम गरिएको छ। वास नेपालको आयोजनामा स्वर्गीय निर्मोहीको निवासमा सम्पन्न श्रद्धाञ्जली सभामा विभिन्न क्षेत्रका व्यक्तिहरूले उहाँलाई स्मरण गर्दै श्रद्धाञ्जली व्यक्त गरेका छन्। श्रद्धाञ्जली सभा कार्यक्रममा उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य एवं नागरिक समाजका अगुवा कृष्ण प्रसाद श्रेष्ठ, वरिष्ठ कलाकार सुन्दर गुरुङ, दलित महिला सङ्घ फेडोका अध्यक्ष निर्मला सुनार, कलाकार वीरेन्द्र यादवले श्रद्धाञ्जली मन्तव्य व्यक्त गर्दै स्वर्गीय निर्मोहीले नेपाली कला, संस्कृति तथा समाज सेवामा गरेको योगदानको चर्चा गर्नुभएको छ, खबरमा भनिएको छ। पाल्पाका 3 जना युवाले मेची महाकाली साइकल यात्रा गर्ने भएका छन्। शान्तिको सन्देश विश्वभर फैलाउने उद्देश्यका साथ उनीहरूले मेची महाकाली साइकल यात्रा गर्न लागेका हुन्। त्यहाँका 25 वर्षीय शान्तम थैवा, 37 वर्षीय विज्ञान बज्राचार्य र 24 वर्षीय सुबिनमान बज्राचार्यले साइकल यात्रा गर्न लाग्नु भएको हो। आजदेखि नेपालको पश्चिमी सिमाना महाकालीबाट साइकल यात्रा सुरु हुनेछ। साइकल यात्रामा निस्कन लाग्नुभएका युवालाई पाल्पा साइकलिङ सङ्घले हिजो एक कार्यक्रमको बीच विदाई गरेको छ। महाकाली नदीबाट सुरु हुने साइकल यात्रा मेची नदी पुगेर सम्पन्न हुने पाल्पा साइकलिङ सङ्घका उपाध्यक्ष अमन साक्यले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका 12वटा जिल्लामा रहेका प्रतिनिधि सभाका 26 निर्वाचन क्षेत्रमध्ये 21 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन आयोगका अनुसार काङ्ग्रेस एमाले 2-2, नेकपाले 1 क्षेत्रमा विजयी हासिल गरेका छन्। यसलाई फेरि सुन्नुहोला। निर्वाचन आयोगका अनुसार काङ्ग्रेस र नेकपाले 2-2 स्थान र एमाले 1 क्षेत्रमा विजय हासिल गरेका छन्। रूपन्देही जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार निर्वाचित भएका छन्। रूपन्देही 1मा सुनिल लम्साल, रूपन्देही 2मा सुलभ खरेल, रूपन्देही 3मा डाक्टर लेखजङ थापा, रूपन्देही 4मा कन्हैया बानिया र रूपन्देही 5मा तौफिक अहमद खान विजयी हुनुभयो। यसैगरी पश्चिम नवलपरासी 1मा पनि रासोपाकै विक्रम खनाल र पश्चिम नवलपरासी 2मा नरेन्द्र कुमार गुप्ता निर्वाचित हुनुभएको निर्वाचन आयोगले जानकारी दिएको छ। कपिलवस्तु 1मा रासोपाकै मोहनलाल आचार्य र कपिलवस्तु 2मा विक्रम सिंह थापा विजयी हुनुभएको छ भने कपिलवस्तु 3मा काङ्ग्रेसका अभिषेक प्रताप शाहले विजयी हासिल गर्नुभयो। दाङ 1मा रासोपाकै देवराज पाठक, 2मा विपिन कुमार आचार्य र दाङ 3मा कमल सुवेदी निर्वाचित हुँदा गुल्मी 1मा पनि रासोपाकै सागर ढकाल र गुल्मी 2मा गोविन्द पन्थी विजयी हुनुभएको छ। रासोपाका उम्मेद्वार बर्दिया 1मा ठाकुर सिंह थारू, बर्दिया 2मा श्रीधर पोखरेल निर्वाचित हुनुभएको निर्वाचन आयोगले जानकारी गराएको छ। रासोपाकै तर्फबाट बाँके 1मा सुरेश कुमार चौधरी, बाँके 3मा खगेन्द्र सुनार विजयी हुनुभएको छ। बाँके 2मा भने एमालेका मोहम्मद इस्तियाक राईले विजय प्राप्त गर्नुभयो। यसैगरी रुकुम पूर्वमा नेकपाका पुष्प कमल दाहाल प्रचण्ड र रोल्पामा वर्षमान पुन निर्वाचित हुनुभयो। प्युठानमा रासोपाकै सुशान्त वैदिक विजयी हुनुभएको छ। पाल्पा 1मा काङ्ग्रेसका सन्दीप राणा, पाल्पा 2मा रासोपाका माधव बहादुर थापा निर्वाचित हुनुभएको मुख्य निर्वाचन अधिकृतको कार्यालय पाल्पाले जानकारी दिएको छ। यस्तै अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट हरिप्रसाद भूषाल विजयी हुनुभएको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। गएको भदौमा भएको जेन्जी पुस्ताको आन्दोलनमा भएका घटनाक्रम र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले प्रधानमन्त्री कार्कीलाई आफ्नो प्रतिवेदन बुझाएको छ। पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा रहेको आयोगका पदाधिकारीहरूले सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेट गरी हिजो प्रतिवेदन बुझाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिनुभयो। रावलका अनुसार प्रतिवेदन बुझ्दै प्रधानमन्त्री कार्कीले अध्ययन गरेर आवश्यक प्रक्रिया अगाडि बढाउने वचन दिनुभएको छ। प्रतिवेदनको निचोड यही सरकारले सार्वजनिक गर्ने पनि उहाँले बताउनुभयो। प्रतिवेदन बुझाउने क्रममा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आफूहरूले इमान्दारिताका साथ काम गरेको र कुनै पूर्वाग्रह नराखी जे देख्यो सोही कुरा प्रतिवेदनमा राखेको बताउनु भएको रावलले बताउनु भएको छ। प्रतिवेदनमा भविष्यमा यस्तो घटना नहोस् भनेर सुझाव समेत राखिएको उहाँले बताउनुभयो। गएको भदौ 23 र 24 गतेको घटनाको मानवीय र भौतिक क्षतिको छानबिनका लागि असोज 5 गते गठन भएको आयोगले तेस्रो पटक थपिएको म्याद सकिनुभन्दा एक दिन अगाडि प्रतिवेदन हिजो बुझाएको हो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा गठित उच्चस्तरीय आयोगका सदस्यमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी सदस्य रहनु भएको छ। भदौ 23 र 24 गते भएको घटनामा 76 जनाको ज्यान जानुका साथै सयौं मानिसहरू घाइते भएका छन्। सरकारकै प्रतिवेदन अनुसार आन्दोलनमा 84 अर्ब रुपियाँभन्दा धेरै मूल्य बराबरको भौतिक क्षति पुगेको छ। अघिल्लो दिन सुरक्षाकर्मीहरूको कारबाहीमा परेर युवा प्रदर्शनकारीको ज्यान गएपछि भदौ 24 गते आन्दोलनले उग्र रूप लियो। सो क्रममा सयौं सरकारी कार्यालय, व्यापारिक प्रतिष्ठान तथा निजी घर र सम्पत्तिमा आक्रमण, लुटपाट र आगजनीका घटनाहरू भएको विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। प्रतिनिधि सभा सदस्य चुनावमा भोजपुरमा श्रम संस्कृति पार्टीका ध्रुवराज राई विजयी हुनुभएको छ। राई 1913 मत अन्तरसहित विजयी हुनुभएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको हो। ध्रुवराजले 16,663 मत ल्याउँदा उहाँको प्रतिस्पर्धी एमालेका उम्मेद्वार एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले 14,750 मत प्राप्त गर्नुभयो। यस्तै काङ्ग्रेसका बालकृष्ण थापाले 8,670, रासोपाका रमेश प्रसाद ओझाले 6,102 मत प्राप्त गर्नुभयो। यो सँगै श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3वटा सिटमा जित हासिल गरेको छ। यसअगाडि पार्टी अध्यक्ष हर्क साङपाङले सुनसरी 1मा र आरएन राईले खोटाङमा जित्नु भएको छ। यस्तै श्रम संस्कृति पार्टीले समानुपातिकतर्फ पनि 1 लाख बढी मत प्राप्त गरेको छ। गएको बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमध्ये 161 निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भइसकेको छ। मतगणना अन्तिम चरणमा पुग्दा देशभर रासोपाको लहर देखिएको छ। रासोपाको 124 सिट आउँदा काङ्ग्रेसले 17, एमाले 8 र नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7 सिट जितेका छन्। भदौमा भएको जेन्जी आन्दोलनपछि गठन भएको श्रम संस्कृति पार्टीले 3 सिट र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1 सिट जित हासिल गरेका छन्। एक ठाउँमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी हुनुभएको छ। मतगणना भइरहेका क्षेत्रमध्ये गोर्खा 1मा रासोपाका सुदन गुरुङ, इलाम 1मा काङ्ग्रेसका निष्कल राई र सङ्खुवा सभा 1मा एमालेका अर्जुन कुमार कार्कीले अग्रता बनाइरहनु भएको छ। धनुषा 1मा रासोपाको उम्मेदवारी खारेज गरिएकाले त्यहाँको मत परिणामलाई आयोगले औपचारिक विवरणमा समावेश नगरेको बताइएको छ। प्रतिनिधि सभा सदस्य चुनावको समानुपातिकतर्फ 75 लाखभन्दा धेरै मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झण्डै आधा मत प्राप्त गरेको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार समानुपातिकतर्फ 76,12,762 मतगणना सम्पन्न भएको छ। यसमध्ये रासोपाले 48.5% अर्थात् 36,44,402 मत प्राप्त गरेको छ। काङ्ग्रेसले 12,28,925, 28,925, एमाले 10,38,335 र नेकपाले 5,33,703 मत प्राप्त गरेका छन्। यस्तै राप्रपाले 2,56,838 मत ल्याउँदा श्रम संस्कृति पार्टीले 2,39,010 र जनता समाजवादी पार्टी जसपा नेपालले 1,08,132 मत ल्याएका छन्। प्रतिनिधि सभा चुनावमा झण्डै 1 करोड 10 लाख मत खसेको बताइएको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसङ्ग। सरकारले चालु आर्थिक वर्ष 82-83 को माघ मसान्तसम्ममा 2 खर्ब 55 अर्ब 48 करोड रुपियाँ बराबर ऋण प्राप्त गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 55 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएकोमा पहिलो 7 महिनामा 2 खर्ब 55 अर्ब 48 करोड बराबरको प्राप्ति भएको हो। यो वार्षिक लक्ष्यको 42.89% हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा माघ मसान्तसम्म 1 खर्ब 84 अर्ब 93 करोड थप वृद्धि भएको छ। अब सार्वजनिक ऋण दायित्व 28 खर्ब 58 अर्ब 97 करोड पुगेको छ, जुन कुल ग्राहस्थ उत्पादन जीडीपीको 46.81% हो। कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 52.81% र आन्तरिक ऋणको हिस्सा 47.19% रहेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा सरकारले सार्वजनिक ऋणको सावा ब्याज गरी 2 खर्ब 3 अर्ब 65 करोड भुक्तानी गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका धेरैजसो ठाउँमा मौसम बदली भएको छ। अहिले कोशी र बागमती प्रदेशको एक दुई ठाउँमा हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यस्तै तराईका केही ठाउँमा हुस्सु लागिरहेको छ। अहिले उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक रहेको तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। आज दिउँसो देशको पहाडी र हिमाली भूभागमा साधारणतया बदली हुनेछ। अरू ठाउँमा आंशिक बदली हुनेछ। दिउँसोपछि काठमाडौँ उपत्यकाको कतै कतै छिटपुट पानी पर्ने सम्भावना रहेको मौसमविद हरिप्रसाद दाहालले जानकारी दिनुभयो। कोशी, बागमती र गण्डकीको पहाडी र हिमाली भूभागका थोरै ठाउँ, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। यस्तै आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी तथा हिमाली क्षेत्रका थोरै ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना छ। यस्तै भोलि पनि कतै कतै हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। हालचालमा अब यो पनि एउटा खबर। निर्वाचन आयोगले धनुषा क्षेत्र नम्बर 1 को मत परिणाम घोषणा नगर्न निर्वाचन अधिकृतको कार्यालयलाई पत्र पठाएको छ। आयोगले फागुन 18 गते धनुषा 1मा रासुपाका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज गर्ने निर्णय गर्यो। निर्णय विरुद्ध शाह सर्वोच्च अदालत गएपछि आयोगले अदालतबाट आदेश नहुँदासम्म त्यहाँको प्रत्यक्षतर्फको मत परिणाम घोषणा नगर्न पत्र पठाएको हो। धनुषा 1मा भइरहेको मतगणनाको क्रममा बदर भएका उम्मेद्वार शाहको पक्षमा निकटतम प्रतिस्पर्धीभन्दा 13,000 धेरै मत आइसकेको छ। यसअगाडि उम्मेद्वार खारेज भएपछि आयोगले घन्टी चुनाव चिन्हमा स्वस्तिक छाप लागेका मतपत्रको छुट्टै लगत राख्दै गणना गर्न र ती मतपत्र बाहेकका मतपत्रको गणना गरी परिणाम प्रकाशन गर्न निर्देशन दिएको थियो। तर बदर भएका उम्मेद्वारको चिन्हमा अत्यधिक मत आएपछि अहिले सर्वोच्चको आदेश कोर्न भनिएको हो। यो पनि खबरको प्रसङ्ग पछि अर्घाखाँची हालचालमा अब खेल खबर। न्युजिल्यान्डलाई 96 रनले पराजित गर्दै भारतले आईसीसी T20 विश्वकप क्रिकेटको उपाधि जितेको छ। भारतको अहमदाबादमा रहेको नरेन्द्र मोदी स्टेडियममा गैराती सम्पन्न खेलमा घरेलु टोली भारतले न्युजिल्यान्डलाई 96 रनले पराजित गर्यो। भारतले दिएको 256 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 19 ओभरमा 159 रन बनाउँदा सबै विकेट गुमाउन पुग्यो। न्युजिल्यान्डका टिम साइफर्टले 52, कप्तान मिचेल स्यान्टरले 43 रन बनाउनुभयो। भारतका जसप्रीत बुमराहले 4, अक्षर पटेलले 3 विकेट लिनुभयो। यसअगाडि टस हारेर ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाएर 255 रन बनायो। भारतका सन्जु सामसनले 59, ईशान किशनले 54, अभिषेक शर्माले 52 रन बनाउनुभयो। न्युजिल्यान्डका जेम्स निसमले 3 विकेट लिनुभयो। यो सँगै भारत लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक उपाधि जित्ने पहिलो टोली बनेको छ। भारतले यसअगाडि सन् 2007 र 2024मा उपाधि जितेको थियो। न्युजिल्यान्ड भने दोस्रो पटक उपविजेता बनेको छ। न्युजिल्यान्ड यसअगाडि सन् 2021को फाइनलमा अस्ट्रेलियासँग पराजित हुन पुगेको थियो। भारतले पछिल्लो 20 महिनामा तेस्रो आइसिसी उपाधि जितेको छ। भारतले सन् 2024को जुन महिनामा टी20 विश्वकप जितेको हो। यस्तै 2025को मार्चमा आइसिसी च्याम्पियन्स ट्रफी जितेको भारतले गैराती टी20 विश्वकप उपाधि जित्यो। दशौं संस्करणको टी20 विश्वकपमा लगातार तेस्रो अर्धशतक बनाउने भारतका सन्जु सामसन प्रतियोगिताकै उत्कृष्ट खेलाडी बन्नुभएको छ। यस्तै भारतकै जसप्रीत बुमराह फाइनल खेलको उत्कृष्ट खेलाडी बन्नुभएको छ। अब विदेशको खबर। इरानमा मारिएका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको ठाउँमा उहाँकै छोरा मोज्तबा खामेनीलाई नयाँ सर्वोच्च नेताको रूपमा घोषणा गरिएको त्यहाँका स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि यसबारे पूर्ण रूपमा अझै सार्वजनिक नगरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिका र इजरायलले गएको हप्ता इरानमाथि आक्रमण गर्दा सर्वोच्च नेता खामेनी मारिनु भएको छ। यसपछि इरानले मध्यपूर्वभरि अमेरिकी सैन्य आधारहरूमा आक्रमण गरिरहेको छ। अमेरिकी सेनाको मध्यपूर्व कमान्डका अनुसार इरानको प्रारम्भिक आक्रमणमा ज्यान गुमाउने अमेरिकी सैन्यको संख्या 7 पुगेको छ। युद्धको प्रभाव अन्तर्राष्ट्रिय बजारमा समेत देखिन थालेको छ। विश्वको महत्त्वपूर्ण तेल ढुवानी मार्ग हर्मुज जलडमरू प्रभावित भएपछि कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा माथि पुगेको छ। लेबनानमा इजरायली हवाई आक्रमणका कारण ज्यान गुमाउने व्यक्तिको संख्या झण्डै 400 पुगेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। इरानको राजधानी तेहरानमा तेल भण्डारण डिपोहरूमा भएको ठूलो आक्रमणपछि आगलागी भएको खबरहरू प्राप्त भएका छन्। मध्यपूर्वभर फैलिएको यो युद्धले क्षेत्रीय सुरक्षा, ऊर्जा आपूर्ति र विश्व अर्थतन्त्रमा थप अनिश्चितता बढाउने चिन्ता बढेको विश्लेषकहरूले बताएका छन्। अन्तिममा केही खबरहरू संक्षेपमा। प्रतिनिधि सभा सदस्य चुनावमा प्रत्यक्षतर्फ अहिलेसम्म 14 जना महिला निर्वाचित भएका छन्। रासोपाले प्रतिनिधि सभामा चुनावमा उठाएका 16 जना महिला उम्मेद्वार मध्ये 13 जना विजयी भएका छन्। यस्तै एकजना भने काङ्ग्रेसको तर्फबाट बासना थापा मात्रै विजयी हुनुभएको छ। यसरी यो निर्वाचनमा अहिलेसम्म प्रत्यक्षतर्फ 14 जना महिला निर्वाचित भएका छन्। र बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा काभ्रेमा उम्मेदवारी दिएका मध्ये आधा उम्मेद्वारले 100 मत पनि कटाउन सकेनन्। काभ्रेका दुवै निर्वाचन क्षेत्रमा 42 उम्मेद्वार रहेका थिए। यसमध्ये 11 स्वतन्त्र उम्मेद्वार रहेका छन्। 1 नम्बर क्षेत्रमा 7 र 2 नम्बर क्षेत्रमा 14 उम्मेद्वारले 100 मत कटाउन नसकेका हुन्। खबरका यिनै प्रसङ्गसँगै अहिलेलाई अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा प्रत्यक्षतर्फ 4 क्षेत्रको नतिजा आउन बाँकी रहँदा रासोपाको 124 सिट पुग्यो। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगको प्रतिवेदनमाथिको निचोड यही सरकारले सार्वजनिक गर्ने प्रधानमन्त्री कार्कीको उद्घोष। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 2 खर्ब 55 अर्ब सार्वजनिक ऋण प्राप्ति। लुम्बिनी प्रदेशका 26 निर्वाचन क्षेत्रमध्ये 21 स्थानमा रासोपाकै उम्मेद्वार विजयी। अर्घाखाँचीमा रासोपा बन्यो पहिलो दल। शहीदको रगत खेर जान नदिने सांसद भूषालको प्रतिबद्धता। पाल्पाका युवाले आजदेखि मेची महाकाली साइकल यात्रा गर्ने। र न्युजिल्यान्डलाई हराउँदै भारतले तेस्रो पटक जित्यो टी20 विश्वकपको उपाधि। खामेनीका छोरा मोज्ताबालाई सर्वोच्च नेता घोषणा गरेको इरानको दावी। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।